सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमाझ परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ आशिषित बन्नुहुनेछ र एउटा जयको जीवन जिउनुहुनेछ। साँच्चै म पनि एउटा लामो समय एउटा हारको जीवन जिइरहेको थिएँ, एउटा विश्वासी, एउटा क्रिस्चियन भए तापनि, तर परमेश्वरका यी वचनहरूले पृथ्वीमा मलाई एउटा विजयको जीवन दिएको छ र आफूले पाएको आशिष सँगसँगै यो वचन तपाईँको लागि आशिषमय हुनेछ। साँच्चै परमेश्वरको वचनले स्पष्ट भन्दछ। प्रकाश 5:10 ले के भन्छ भने, 10 पद, प्रकाश 5:10 पद, र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् भन्नुभएको छ। साँच्चै परमेश्वरको वचनले यहाँ स्पष्ट के बताउँछ भने, प्रकाश 5:10 ले र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ। हामीलाई राजा र उहाँको पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् भन्नुभएको छ। साँच्चै यहाँ तिनीहरूले स्वर्गमा राज्य गर्नेछन् भन्नुभएको छैन, तिनीहरूले यस पृथ्वीमा राज्य गर्नेछन् भन्नुभएको छ। यो राज्य गर्न आज परमेश्वरलाई चिने तापनि, परमेश्वरलाई विश्वास गरे तापनि, दैनिक रूपमा मण्डली सेवा सङ्गति हिँडे तापनि, तर उनीहरू किन राज्य गर्न सकिरहेको छैनन् त भन्दाखेरि धेरै कारणहरू हुन सक्छ। तर हामीलाई परमेश्वरको वचनले स्पष्ट भन्छ, तिनीहरूले राज्य गर्नेछन्। साँच्चै हामीलाई यस पृथ्वीमा राज्य गर्नको लागि परमेश्वरले बोलाउनु भएको स्वर्गमा होइन, यसै पृथ्वीमा छँदाखेरि हाम्रा गरिबीमाथि, हाम्रा रोगमाथि, हाम्रा समस्यामाथि, हरेक हाम्रा फिक्रीहरूमाथि उहाँले जुन चिजले हामीलाई सताइरहेको छ, जुन चिजले हामीलाई दुःख दिइरहेको छ, ती चिजमाथि हामीले विजय जीवन जिउन हामीलाई परमेश्वरले बोलाउनु भएको। त्यही कारणले परमेश्वरको वचनले भन्छ, तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् भन्नुभएको छ। कुन कुरामाथि, कुन रोगले सताइरहेको छ, त्यो रोगमाथि तपाईँले राज्य गर्न परमेश्वरले बनाउनु भएको। कुन समस्याले तपाईँलाई गाँजिरहेको छ, त्यो समस्यामाथि तपाईँलाई विजय हुन परमेश्वरले यस पृथ्वीमा बोलाउनु भएको छ। यस पृथ्वीमा राज्य गर्नेछन् भन्नु। साँच्चै परमेश्वर आज तपाईँलाई मोबाइलले सताइरहेको छ, रातभरि निन्द्रा लाग्दैन र तपाईँलाई चाहिँ रातभरि मोबाइलमा मेसेन्जरमा घन्टी बजिरहेको हुन्छ, रातभरि संसारको कुराहरूमा तपाईँले चाहिँ अल्मलिरहनु भएको छ। संसारका पृथ्वीमा सबै कुराहरूमाथि परमेश्वरले राज्य गर्नको लागि हामीलाई बोलाउनु भएको छ, जसले गर्दा उहाँले भन्नुभएको छ, तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् भन्नुभएको छ। साँच्चै हामी हर चिजमाथि राज्य गर्न नियुक्ति गरिएका हौँ, हर चिजमाथि हामी विजय पाएका छौँ। तर आज यो वचनहरू किन हाम्रो जीवनमा, यो प्रतिज्ञाहरू किन हाम्रो जीवनमा पुरा हुन नसकेको रहेछ भन्ने धेरै कारणहरू छन्। त्यस कारणहरूमध्ये एउटा कारण यो पनि हो। म एउटा कथा सुनाउन चाहन्छु। दुईजना किसान रहेछन्। दुईजना किसानले सँगसँगै अनि बोट बिरुवाहरू, रुखहरू लगाएछन्। एउटा किसानको बोट बिरुवा रुखहरू एकदम राम्रो भएछ समय बित्दै जाँदा, तर एकजना किसानको चाहिँ बोट बिरुवाहरू रुखहरू राम्रो हुन सकेनछ। अनि एकजना किसानको बोट बिरुवाहरू रुखहरू एकदम हराभरा फलदायी भएछ र एकजनाको एकदम उजाड, उसको रुखहरू पनि राम्रो भइन्छ है, फलहरू पनि फलिन्छ, अनि बुटाहरू पनि किक्रिक्क भएछन्। किन भन्दा यी दुईटामा दुईटैले सँगै लगाए, तर एउटाको एकदम राम्रो भयो, तर अर्काको राम्रो भएन। किन भन्दा एउटै कारण थियो त्यहाँ। एउटा किसानले आफूले लगाएको रुखको वरिपरि जम्मै भएका फोहोरहरू, झाडीहरू, काँडाहरू, त्यो बुटलाई असर गर्ने हर चिजहरू सफा गरेर बुटलाई मात्रै मोलजोल गरेर राम्रो बनायो। अर्को किसानले चाहिँ आफूले लगाएका रुख बिरुवाहरूलाई वास्तै गरेन, जस्तोको लगायो त्यस्तै छोडिदियो। अनि वरिपरिहरू काँडाहरू आएर, फोहोरहरू आएर, ढुङ्गाहरू आएर त्यो बुटालाई फल्न दिएन। साँच्चै आज परमेश्वरको राज्यमा पनि राज्य गर्न नसक्नुको कारण एउटा यो पनि हुनसक्छ, तपाईँ आज कस्तो मानिसहरूसँग सङ्गत गरिरहनु भएको छ, कस्तो जीवन जिइरहनु भएको, के तपाईँको सङ्गत मोबाइलसँग छ, के तपाईँको सङ्गत विश्वास नगर्नेहरूसँग छ, के तपाईँको सङ्गत कुरा काट्नेहरूसँग छ, के तपाईँको सङ्गत संसारको मानिसहरूसँग छ, के तपाईँको सङ्गत एउटा आत्मिक जीवनमा सहायता नगर्नेसँग छ। तपाईँको सङ्गतको कारणले आज तपाईँ चाहिँ विजय जीवन, राज्यको जीवन जिउन नसकेको हुनसक्छ। जसले गर्दा तपाईँले आफ्नो जीवनको वरिपरि एकदम ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको सङ्गत कस्तोसँग छ, तपाईँको सङ्गतले गर्दा तपाईँले आज पृथ्वीमा राज्य गर्न नसकेको पनि हुनसक्छ। त्यही भएर तपाईँले आफ्नो वरिपरि हुने कुराहरू, वरिपरिका सङ्गतहरूलाई तपाईँले सही गराउनु पर्ने हुन्छ। जस्तो तपाईँको वरिपरि कुरा काट्नेहरू छ, अन्य जातिहरू छ है, खालि चाहिँ अब अविश्वासका कुराहरू गर्नेछ, असम्भवका कुराहरू, चिन्ताका, डरका, समस्याका कुराहरू गर्नेछ, ती सङ्गतहरूदेखि टाढै रहनुपर्ने हुन्छ पृथ्वीमा राज्य गर्नको लागि। यदि पृथ्वीमा राज्य गर्न चाहनुहुन्छ भने परमेश्वरसँग सङ्गत गर्नु, परमेश्वरको कुराहरू सिकाउने मानिसहरूसँग सङ्गत गर्नु, हरेक समय उसको मुखबाट परमेश्वरको बोली निस्किने मानिसहरूसँग सङ्गत गर्नुहोस्। तपाईँको सङ्गत कस्तो छ, सङ्गतले गर्दाखेरि तपाईँले आज पृथ्वीमा हारको जीवन जिएको हुनसक्छ। तपाईँको जीवन फलदायी र हराभरा हुनको लागि तपाईँको वरिपरिका हर कुराहरूलाई, हरेक फोहोर चिजलाई फ्याँक्नुपर्ने हुन्छ। जब फ्याँक्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरले फलदायी जीवन बनाउन सक्नुहुन्छ। आमेन। साँच्चै आज यो वचनले मेरो जीवनमा छोएको छ, यो वचनले मेरो जीवनमा ठुलो काम गरिरहेको छ। यस्तो स्पष्टसँग प्रभुको वचनले भन्दछ। प्रकाश 5:10 हेर्नु त, र तिनीहरूलाई राज्य र हामीलाई राजा बनाउनु भएको छ, र उहाँको हाम्रा परमेश्वरको पुजारी बनाउनु भएको छ, र तिनीहरूले यस पृथ्वीमा राज गर्नेछन्। कुन कुराहरूमाथि तपाईँ विजय पाउन चाहनुहुन्छ? पैसामाथि, लोभमाथि, पापमाथि, चिनीमाथि, नराम्रो खानपानमाथि, कुन कुरामाथि तपाईँ विजय भएको जीवन चाहनुहुन्छ? साँच्चै तिनीहरूले।